यदि तपाईँ पनि मार्केट फेरि 2400 2500 आउँछ भनेर बस्दै हुनुहुन्छ भने तपाईँले अबको बिग र्याली मिस गर्न सक्नुहुन्छ है त। किनभने चार्टमा अहिले जुन प्राइस एक्सन बन्दैछ यसले 2700को लेभल नै ब्रेक नगरिकन यही लोवर लेभलहरूबाट एउटा राम्रो र्याली जान सक्ने सेटअप बनाउँदैछ। हेलो ट्रेडर्स एन्ड इन्भेस्टर्स, नमस्ते, welcome to मेरो एनालाइसिस। नेप्सेको क्विक विकली अपडेट र अबको र्यालीमा मिस गर्न नहुने टप 3 सेक्टरहरूको चाहिँ एनालाइसिस लिएर आएको छु। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिले सुरु गरौँ विकली चार्टबाट। त्योभन्दा अगाडि चाहिँ हाम्रो प्रिभियस नेप्से विकली अपडेटमा हामीले के भनेका थियौँ म तपाईँलाई त्यो सुनाउन चाहेँ। यो 2 विक्स अगाडि चाहिँ हामीले नेप्से अपडेटमा यो भनेको कुरा हो।
फेरि पनि भने यहाँनिर हामीले बाई अपर्च्युनिटीको लागि हेर्नुपर्छ। अब यहाँबाट बाउन्स हुँदै गर्दाखेरि चाहिँ विकलीमा चाहिँ फेरि पनि यो 2890 2900 भन्दा माथि सस्टेन हुन सक्दैन विकलीमा भने हामीले के रिस्क म्यानेज गरेर चाहिँ बस्नुपर्छ केही टाइमको लागि, 2-4 हप्ता एक महिनाको लागि चाहिँ, किनभने मार्केटले फेरि साइडवेज चाहिँ जान सक्छ त्यो इन that case. So मैले भने यो जोन तलको जोन भनेको तपाईँहरूले लङ पोजिसनको लागि चाहिँ एकदमै बाई अपर्च्युनिटीको रूपमा हेर्नु होला यो जोनहरूमा चाहिँ। र यदि बाउन्स ब्याक हुँदै गर्दाखेरि चाहिँ आउने कमिङ विक्समा चाहिँ मार्केट 2900 माथि सस्टेन हुन सक्दैन भने केही रिस्क म्यानेजमेन्टको लागि चाहिँ हेर्नु होला।
सो यो थियो हाम्रो प्रिभियस विकली अपडेट। हामीले 2 हप्ता अगाडि चाहिँ यो मार्केटमा यो प्यानिक फल आउँदै गर्दाखेरि चाहिँ हामीले के भनेका थियौँ, यो जोन भनेको मिड टु लङ टर्मको लागि बाई अपर्च्युनिटी नै हो। यहाँनिर चाहिँ हामीले चाहिँ मिड टु लङ टर्म स्क्रिप्टहरूलाई चाहिँ पोजिसन हेर्न सक्छौँ, बाई अपर्च्युनिटीको रूपमा हेर्न सक्छौँ। यहाँबाट मार्केट बाउन्स ब्याक हुँदै गर्दाखेरि मार्केट यदि 2880 2900 भन्दा मार्केटमाथि सस्टेन हुँदैन, रिजेक्सन आउँछ भने चाहिँ मार्केटले 2-4 हप्ता 1 महिना चाहिँ फेरि समय लिन सक्छ, साइडवेज जान सक्छ। त्यस्तो बेलामा चाहिँ हामीले के गर्नुपर्छ, यो जोनहरूमा चाहिँ केही रिस्क म्यानेज गर्नुपर्छ भनेर चाहिँ मैले भनेको थिएँ। सो अहिले मार्केटले के गर्यो, यो जोनबाट एउटा राम्रो बाउन्स ब्याक पनि दियो। बाउन्स ब्याक भइसकेपछि के गर्यो, यो 2880 भन्दा माथि सस्टेन हुन सकेन, यहाँबाट केही रिजेक्सन देखियो र अहिले मार्केट 2760को लेभलमा आएर केही होल्ड हुन खोजेको जस्तो देखिन्छ। सो विकलीमा के देखिन्छ भन्दाखेरि चाहिँ विकलीमा अघिल्लो हप्ता मार्केट चाहिँ यो 2800को लेभलमाथि चाहिँ साइडवेज बसेको थियो, एउटा इन्डिसन डोजी क्यान्डल चाहिँ फर्मेसन भएको थियो भने यो हप्ता चाहिँ यसको ब्रेकडाउन दिएको चाहिँ छ, जुन त्यति पोजिटिभ चाहिँ होइन। तर यो भन्दै गर्दाखेरि मार्केटमा त्यस्तो ओहो अब चाहिँ मार्केट नै तलै नै एकदमै तल नै आउन सक्ने खालको इन्डिकेसन चाहिँ गरेको छैन यो, किनभने यसमा मार्केटमा चाहिँ एकदमै ह्युज सेलिङ विथ भोल्युम चाहिँ त्यस्तो केही पनि आएको छैन। यस माइनर रिजेक्सन चाहिँ देखिन्छ, तर मार्केटमा चाहिँ अब चाहिँ मार्केट चाहिँ ओहो अबको लोवर डिमान्ड जोनहरू नै टेस्ट गर्न सक्छ त्यो खालको चाहिँ कुनै पनि सेलिङ क्यान्डल चाहिँ देखिएको छैन। सो यसमा चाहिँ हामी आत्तिनु पर्दैन। मार्केटमा अहिले के देखिएको छ भन्दाखेरि चाहिँ यो विकलीको चार्ट हेर्दाखेरि चाहिँ हामीले अघिल्लो पालि हामीले लास्ट टाइम मार्केट 2500 हुँदै गर्दाखेरि चाहिँ हामीले यो चार्ट राखेको थियौँ, जसमा चाहिँ हामीले यो 2900 3000सम्म चाहिँ मार्केट पुग्न सक्छ भनेर यो हाम्रो चाहिँ एनालाइसिस थियो भने अहिले हाम्रो एनालाइसिस के छ, मार्केटले यो 2700को लेभल नै ब्रेक नगरिकन यही जोनबाट चाहिँ मार्केटले केही साइडवेज बसेर अब मार्केटले अल टाइम हाई जान सक्ने चाहिँ हाम्रो चाहिँ एनालाइसिस रहेको छ। सो यदि जसले चाहिँ मिड टर्म लङ टर्मको लागि पोजिसनहरू बनाउँदै हुनुहुन्छ भने उहाँहरू यो 15-20% 10-15%को फ्लक्चुएसन चाहिँ आत्तिने होइन। किनभने तपाईँलाई मैले यसलाई एउटा इक्जाम्पल पनि दिएर बुझाउन चाहेँ। तपाईँ यदि काठमाडौँदेखि झापा बसको थ्रुबाट चाहिँ ट्राभल गर्दै हुनुहुन्छ भने तपाईँले एटलिस्ट माइन्ड मेकअप के गर्नुपर्छ भन्दाखेरि चाहिँ मलाई एटलिस्ट पनि 15-20 घन्टा चाहिँ लाग्छ है भनेर चाहिँ बुझ्नुपर्छ। अब बसदेखि काठमाडौँ बसमा चाहिँ तपाईँ काठमाडौँदेखि झापा जाने अनि बिचमा बस चाहिँ 15-20 मिनट आधी घन्टा 1 घन्टा रोक्यो भने चाहिँ ओहो ए बसले त धेरै ढिलो गर्यो, म त अब अर्को गाडीमा जान्छु भनेर त्यहाँबाट झरेर फेरि अर्को गाडी जान चाहिँ खोज्ने होइन के। तपाईँ त्यत्तिकै आतुर छ भने त तपाईँ त प्लेनमा जाने हो नि त, जसले तपाईँलाई 30-40 मिनटै पुर्याउँछ। सो मैले भन्न खोजेको तपाईँले पोजिसनल स्क्रिप्टहरू यदि होल्ड गर्दै हुनुहुन्छ भने तपाईँहरू यसरी 10-15-20%को फ्लक्चुएसन चाहिँ आत्तिने होइन। यस स्क्रिप्ट सिलेक्सन चाहिँ एकदमै क्रुसियल छ। पोजिसनल भन्दैमा ए हावा हावामा तपाईँले एकदमै अल टाइम हाई उडेको स्क्रिप्टहरू चाहिँ किन्नु भएन। एउटा रिस्क रिवार्ड राम्रो भएको स्क्रिप्टलाई चाहिँ लोवर डिमान्ड जोनहरूमा एकुमुलेट गरेर मजाले प्यासेन्सका साथ तपाईँले चाहिँ मिड टु लङ टर्मको लागि चाहिँ होल्ड गर्नुपर्छ। यसरी 10-15%को फ्लक्चुएसन चाहिँ आत्तिने होइन। त्यसैले विकली चार्ट हेर्दाखेरि त्यस्तो केही पनि बिग्रेको छैन र अहिले हामीलाई के देखिन्छ, मार्केटले यो हप्ता चाहिँ केही ब्रेकडाउन जस्तो देखिए पनि मार्केटले यो 2700को लेभल नै ब्रेक नगरिकन यही जोनहरूमा चाहिँ केही साइडवेज गरेर बसेर चाहिँ मार्केटले फेरि पनि अबको र्याली चाहिँ स्टार्ट एकदम स्ट्रङ र्याली चाहिँ स्टार्ट गर्न सक्छ। त्यसैले आफ्नो पोजिसनहरू चाहिँ यो लोवर डिमान्ड जोनहरूमा चाहिँ बनाउँदै गर्नु होला। यो रह्यो नेप्सेको विकली अपडेट। अब हेरौँ नेप्सेको डेली चार्ट। डेली चार्टमा के देखिन्छ भन्दाखेरि मार्केटमा यो र्यालीपछि मार्केटमा जुन एउटा करेक्सन आयो, यो करेक्सनमा धेरैजनाको एन्टिसिपेसन के थियो भन्दाखेरि चाहिँ मार्केटले यही डिमान्ड जोनबाट चाहिँ बाउन्स ब्याक लिने र त्यसपछि नयाँ हाई बनाउने भनेर धेरैजनाको एन्टिसिपेसन थियो रिटेलरहरूको। तर स्मार्ट मनीले यहाँनिर के म्यानिपुलेसन गर्यो भन्दाखेरि चाहिँ यहाँनिरबाट बाउन्स ब्याक हुन्छ र यो हाई ब्रेक गर्छ भनेर सोचेको यहाँनिरबाट डिरेक्ट ब्रेकडाउन भयो र ब्रेकडाउन हुँदै गर्दाखेरि मार्केटमा केही नेगेटिभ न्युजहरू एचआरएल एनआरआइसीमा इनसाइडर ट्रेडिङ भएको र केही मार्केटका अपरेटर बिग प्लेयरहरू चाहिँ यो केसमा चाहिँ अरेस्ट भएको चाहिँ न्युज आयो, जसले चाहिँ रिटेलरमा एकदमै प्यानिक क्रिएट गर्यो र यहाँनिर के देख्न सक्नुहुन्छ झन्डै 100 पोइन्टभन्दा बढीको चाहिँ फल आएको थियो र धेरैले के एन्टिसिपेट गर्नुभयो, ओहो यो सपोर्ट पनि ब्रेकडाउन भयो, स्ट्रङ सपोर्ट पनि ब्रेकडाउन भयो, अब चाहिँ मार्केट चाहिँ 2500 नै आउँछ कि क्या हो होइन, किनभने यस्तो नेगेटिभ न्युजहरू आइरहेको छ भनेर धेरैलाई लागेको थियो। तर मार्केटले के गर्यो, यो जोनदेखि एउटा राम्रो बाउन्स ब्याक दियो। अब यहाँनिर के हुन्छ भन्दाखेरि स्मार्ट मनीले हेर्नु कसरी प्ले गर्छ भन्दाखेरि चाहिँ यो कि डिमान्ड जोनको ब्रेकडाउन भयो, जसले चाहिँ यहाँनिर चाहिँ बाई गर्छु भनेर बस्नुभएको थियो। अब के हुन्छ त भन्दाखेरि कि जब जब की लेभलको कि डिमान्ड जोनको चाहिँ ब्रेकडाउन हुन्छ, ब्रेकडाउन भइसकेपछि अब के हुन्छ, यो डिमान्ड जोनको ब्रेकडाउन भइसकेपछि अब यही जोन चाहिँ रिटेलरको लागि एउटा रेजिस्टेन्सको रूपमा एड गर्छ।
सो अब के हुने भयो, जसले चाहिँ यहाँनिर किन्छु भनेर सोच्नु भएको थियो, अब उहाँहरूले के गर्नुभयो, यहाँनिर कतिले त यही प्यानिकमा बेच्नुभयो, कतिले चाहिँ अब यो रिटेस्टमा चाहिँ सेल गर्नुहुन्छ। किन यो सेलमा चाहिँ अब यहाँनिर के डिमान्ड जोनको ब्रेकडाउन भइसक्यो। अब यहाँनिर यति मात्र स्ट्रक्चर हेर्नुहुन्छ भन्दा यहाँनिर एउटा लो बनाएर फेरि लोवर हाई बनेको जस्तो पनि देख्न सकिन्छ। सो के हुन्छ, रिटेलरले यहाँनिर चाहिँ एकचोटि चाहिँ रिस्क म्यानेज अथवा क्यास म्यानेज चाहिँ गर्छन् सेलिङमा। यदि स्मार्ट मनीले साँच्चीकै यहाँनिर रियल ब्रेकडाउन थियो भने चाहिँ यहाँनिर के हुन्थ्यो, यो रिटेस्टमा यो बाउन्स ब्याकमा चाहिँ स्मार्ट मनीले सेल गरेर यहाँनिरको फल चाहिँ एकदम स्ट्रङ फल चाहिँ कन्टिन्यू हुने थियो, यहाँनिर सेलिङ कन्टिन्यू हुने थियो। तर यहाँ के गरेको छ, यहाँनिर रिजेक्सन भएर फल हुँदै गर्दाखेरि के देख्न सक्नुहुन्छ हेर्नुहोस्, अहिले चाहिँ तपाईँको यहाँबाट रिजेक्सन भइसकेपछि अहिलेको सेभेन्थ क्यान्डल हो यो। यो क्यान्डल यो दुईवटा बुलिस क्यान्डलकै लोभित्र चाहिँ अहिले सस्टेन भइरहेको छ र पछिल्लो दुईवटा क्यान्डल हेर्नुहुन्छ भने त यहाँनिरबाट एउटा राम्रो ह्यामर क्यान्डल र फेरि यहाँ पनि ह्यामर क्यान्डल राम्रो बाइङ प्रेसर भएको क्यान्डल पनि फर्मेसन भएको छ यो 2760 लेभललाई होल्ड गरेर। र यो लेभल भनेको चाहिँ एउटा राम्रो सपोर्ट डिमान्ड जोन पनि हो र अर्को भनेको यो डायगोनल सपोर्टको लाइन पनि हो। सो डेलीमा के देखिन्छ भन्दाखेरि यसले चाहिँ यो बाउन्स ब्याकमा चाहिँ रिटेलरहरूलाई जसले चाहिँ यहाँनिर पहिला बाई गर्छु भनेर बस्नुभएको थियो उनीहरूलाई चाहिँ यहाँनिर रिटेस्टमा चाहिँ बाउन्स ब्याकमा चाहिँ सेकआउट गरेको उनीहरूलाई चाहिँ निकालेको जस्तो देखिन्छ। किन? किनभने अहिले पनि हेर्नुहुन्छ भने मार्केटमा केही नेगेटिभ न्युजहरू सर्कुलेट नै भइरहेका छन् होइन, नेगेटिभ न्युजहरू आइरहेका छन्। केही ठुला मान्छेहरूलाई, ठुला व्यवसायहरूलाई, बिचौलियाहरूलाई चाहिँ सरकारले सिआइबीले समात्यो, पुलिसले समात्यो भनेर नेगेटिभ न्युजहरू आइरहेका छन् होइन। कतिले प्यानिक पनि क्रिएट गरिरहेका छन्, ओहो यस्तै हो भने त प्राइभेट सेक्टरलाई, पब्लिक यो कम्पनीहरूलाई, कम्पनीको सिइओहरूलाई यसरी समात्ने हो भने त मार्केट त एकदमै ध्वस्त हुन्छ होइन, यो मार्केट त अब 2400 नै आउँछ भनेर प्यानिक पनि क्रिएट गरेको जस्तो देख्न सकिन्छ। तर चार्ट हेर्दाखेरि चाहिँ सिम्पल के देखिन्छ, यहाँनिर चाहिँ रिटेलरहरूलाई चाहिँ चेकआउट गरेको, उनीहरूलाई निकालेको र स्मार्ट मनीले चाहिँ यो फलमा चाहिँ बाई गरेको जस्तो चाहिँ देख्न सक्छौँ। सो अब के त भन्दाखेरि चाहिँ अब दुईवटा सिनारियो छ पोसिबल, कि यहीँबाट माथि जान्छ त, यहाँबाट हेर्नुपर्ने भए सिम्पल एउटा लेभल 2760 लेभल, 2760 लेभल प्रोटेक्ट गर्दै यहाँनिर चाहिँ स्मल स्मल बुलिस क्यान्डलहरू फर्मेसन हुँदै गर्छ, मार्केटलाई यो लेभललाई होल्ड गर्छ भने मार्केटलाई यही लेभलबाट फेरि एउटा राम्रो बाउन्स ब्याक चाहिँ दिन सक्छ। यदि 2760 लेभल ब्रेक गर्छ भने चाहिँ मार्केटलाई यो 2690, 2720सम्म चाहिँ रिटेस्ट गर्न सक्छ फेरि पनि अगेन। तर जाने भनेको यो आइदर यो लेभलबाट अथवा यो लेभलबाट मार्केटले चाहिँ प्राइस सेक्सन हेर्दाखेरि चाहिँ मार्केटलाई छिटै नै एउटा राम्रो र्याली चाहिँ लिन सक्ने देखिन्छ। सो अब हाम्रो प्लान भनेको रिस्क रिवार्ड राम्रो भएको र सेटअप राम्रो भएको स्टकहरूमा चाहिँ हामीले यो लो डिमान्ड जोनहरूमा चाहिँ बाई पोजिसनको लागि चाहिँ हेर्नुपर्छ भने चाहिँ रिस्क धेरै भएको स्टकहरूमा चाहिँ हामीले यो र्यालीहरूमा चाहिँ केही न केही रिस्क म्यानेज चाहिँ गर्नुपर्छ। यो रहेको छ नेप्सेको डेली अपडेट। सो डेली अपडेटमा मैले फेरि पनि भने आत्तिनुपर्ने केही पनि छैन। 2760 होल्ड हुँदासम्म यहीँबाट एउटा राम्रो बाउन्स हुनसक्छ। 2760 लुज भयो भने 2690देखि 2720सम्म आउन सक्छ। जे भए पनि हामीले गर्नुपर्ने भनेको चाहिँ लो डिमान्ड जोनमा भएको स्टकहरूलाई चाहिँ बाई पोजिसनको लागि चाहिँ हेर्न सक्छौँ। अब हेरौँ नेप्सेको आवरली अपडेट। आवरली चार्ट हामीले केही दिन अगाडि पनि हामीले टिकटकमा राखेका थियौँ, युट्युबमा पनि हामीले सर्ट्समा राखेका थियौँ कि हामीले त्यसमा क्लियरली के भनेका थियौँ भन्दाखेरि यो 2810, 2840 भनेको एकदम रिजेक्सन लेभल हो। मार्केट यो 2845 भन्दा माथि सस्टेन हुनुपर्छ अपसाइड मुभमेन्ट कन्टिन्यू गर्नको लागि। यदि यो जोनबाट रिजेक्सन हुँदै गर्दाखेरि चाहिँ केही रिस्क चाहिँ म्यानेज गर्नु होला। त्यसपछि के हुन्छ, 2760लाई नै होल्ड गरेर मार्केटलाई यहीँनिरबाट केही बाउन्स ब्याकको जस्तो सेटअप बनायो भने हामीले फेरि चाहिँ केही बाई पोजिसनहरू लिन सक्छौँ। होइन 2760 लुज भयो भने चाहिँ मार्केटलाई सिनारियो 2 फलो गर्न सक्छौँ। त्यस्तो केसमा चाहिँ हामीलाई यो केही वेट एन्ड वाचमा बस्छौँ र लो टाइम फ्रेममा एउटा रिभर्सलको साइन चाहिँ वेट गर्छौँ भनेर चाहिँ भनेका थियौँ। र अहिले हेर्नुहुन्छ भने के देखिन्छ, यो जोनबाट केही रिजेक्सन चाहिँ देखिएको छ। सो रिजेक्सन देखिँदै गर्दा हामीले यहाँनिर केही रिस्क म्यानेजको लागि भनेको थियौँ। अब के त भन्दाखेरि अब अहिले यसमा कुनै पनि चेन्ज छैन। यदि मार्केटले पछिल्लो दुई दिनमा हेर्छौँ भने मार्केटले केही प्यानिक स्टार्टिङ अर्ली आवरमा चाहिँ केही प्यानिक क्रिएट गरेको जस्तो देख्न सक्छौँ। त्यसपछि मार्केटमा चाहिँ स्मार्ट मनीले केही बाइङ गरेको जस्तो देख्न सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो 11 बजे क्यान्डल हो। मार्केटले सुरुको फर्स्ट आवरमा नै यहाँनिर प्यानिक क्रिएट गरेर फल ल्याउने, त्यसपछिको आवरमा चाहिँ मार्केट चाहिँ सस्टेन हुने। त्यसपछि फेरि पनि यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि स्मार्ट मनीले के गरेको छ, स्टार्टिङको फर्स्ट आवरमै प्यानिक क्रिएट गरेको छ। त्यसपछि के गरेको छ, मार्केटमा फेरि त्यसपछि केही बाइङ प्रेसरहरू देखेको छ। सो अब यहाँ के देखिन्छ भन्दाखेरि मार्केटले के सिम्पल 2760को जोनलाई प्रोटेक्ट गर्छ र यहीँबाट चाहिँ मार्केट चाहिँ माथि 2818 भन्दा माथि सस्टेन हुन्छ भने मार्केटले यही जोनबाट एउटा राम्रो बाउन्स ब्याक दिन सक्छ। होइन 2818 भन्दा माथि मार्केट सस्टेन हुँदैन भने फेरि पनि केही रिस्क म्यानेज गर्नु होला, किनभने त्यो इन that case चाहिँ मार्केटले 2760 पनि लुज गर्यो भने चाहिँ लो डिमान्ड जोनहरू चाहिँ टेस्ट गर्न सक्छ। सो यस्तो बेलामा हामीले के गर्ने, माथिको राइजमा चाहिँ रिजेक्सनमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, स्पेसली सर्ट स्विङ ट्रेडिङ सिटहरूबाट चाहिँ रिस्क म्यानेज गर्नुपर्छ। स्विङ ट्रेडिङ सिटहरूबाट भने यो लो डिमान्ड जोनतिर आउँदै गर्दाखेरि चाहिँ सेटअप राम्रो भएको किसिममा चाहिँ हामीले के गर्न सक्छौँ, फेरि पनि बाई पोजिसन लिन सक्छौँ। यो रहेको छ नेप्सेको विकली, डेली र आवरली अपडेट। अब कुरा गरौँ मार्केटको अबको र्यालीमा हामीले छुट्याउनै नहुने तिनवटा टप 3 सेक्टरहरू। त्योभन्दा अगाडि म तपाईँलाई एउटा केही चार्ट देखाउन चाहेँ। यो हो गोल्डको चार्ट। यहाँनिर के देखिन्छ भन्दाखेरि चाहिँ गोल्डले यो एक्सट्रिम बुलिस र्याली लिनभन्दा अगाडि के गरेको छ ल हेर्नुहोस्। यहाँनिर यो अल टाइम हाईको जोनमा आएर झन्डै 3-4 वर्ष चाहिँ यहाँनिर 2020देखि 2024सम्म चाहिँ 4 वर्ष यहाँनिर कन्सोलिडेसन गर्यो यो अल टाइम हाईको रेन्जमा। र यो रेन्जमा कन्सोलिडेसन भइसकेपछि फाइनली हेर्नुहोस् त कति राम्रो र्याली आयो यो गोल्डमा।
अहिले हेर्नुहुन्छ भने गोल्डमा कति राम्रो र्याली आयो। यो प्राइस एक्सन यो एकदमै राम्रो प्राइस एक्सन हो एउटा बुलिस र्यालीको लागि। सो त्यस्तै अनि पछि हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ सेक्टरमा पनि हेर्नुहोस्, हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरमा पनि ल हेर्नुहोस् यहाँ अल टाइम हाईको नजिक आएर मार्केटले झन्डै 1.5 वर्ष एकदमै राम्रो, 2 वर्ष नै भनौँ, झन्डै 2 वर्ष एउटा राम्रो कन्सोलिडेसन गरिसकेपछि यसको ब्रेकआउटपछि अहिले म्यानुफ्याक्चरिङ सेक्टरमा पनि एकदमै राम्रो र्याली आएको छ। र अहिले हेर्नुहुन्छ भने ठ्याक्कै सिमिलर सेटअप देखेको छ एउटा हाइड्रो पावर सेक्टरमा। ल हेर्नुहोस्, एउटा हाइड्रो पावर सेक्टरमा र अर्को देखेको छ इन्भेस्टमेन्ट सेक्टरमा। सबभन्दा पहिला हाइड्रो पावर सेक्टर हो। हाइड्रो पावर सेक्टरमा पनि करिब यो अल टाइम हाईको जोनमा आएर 2024 अगस्तदेखि अहिले हेर्नुहुन्छ भने झन्डै 1.5 वर्षभन्दा बढी भइसक्यो यो जोनमा कन्सोलिडेसन भएको र अहिले हेर्नुहुन्छ भने केही ब्रेकआउट जस्तो पनि देखिन्छ। सो जब हाइड्रो पावर सेक्टर यो 4000 भन्दा माथिको लेभलमा सस्टेन हुन थाल्छ नि, हाइड्रो पावर सेक्टरमा एकदमै र्याली आउन सक्ने चाहिँ ठुलो बिग र्याली आउन सक्ने चाहिँ पोसिबिलिटी छ। त्यसैले यो पुलब्याकमा हाइड्रो पावर सेक्टरलाई एकदमै क्लोजली वाच गर्नुहोला। यो भित्र भएको एकदमै राम्रो सेटअप भएको स्टकहरूलाई चाहिँ पोजिसन लिनुहोला यो हाइड्रो पावर सेक्टरमा। अब विकली चार्ट हेर्नुहुन्छ भने के देखिन्छ, यो विक चाहिँ बेरिस इन्गल्फिङ टाइपको चाहिँ क्यान्डल बनेको छ। सो यसले के गर्छ भन्दाखेरि चाहिँ केही पुलब्याक चाहिँ आउन सक्छ भन्ने इन्डिकेट गर्छ। तर जबसम्म यो 4000को वरिपरि सस्टेन भइरहेको छ तब आत्तिनु पर्दैन। 4000को लेभल लुज गऱ्यो भने चाहिँ हाइड्रो पावर सेक्टर फेरि पनि एकचोटि यो 3750 3800को लेभलसम्म रिटेस्ट हुनसक्छ। र यदि यो 3700 होल्ड भएन भने चाहिँ बल्ल यसले चाहिँ के गर्न सक्छ, यो 3500देखि 3600को लेभलसम्म चाहिँ टेस्ट गर्न सक्छ। त्यो भयो भने हामीले के गर्ने, प्यानिक भएर बेच्ने भन्दा पनि 4000 लुज मार्केट यो हाइड्रो पावर सेक्टरले 4000 माथि सस्टेन गर्न सकेन भने केही रिस्क म्यानेज गर्न सकिन्छ। त्यसपछि हामीले यो लो डिमान्ड जोनहरूमा राम्रो सेटअप र रिस्क राम्रो भएको स्टकहरूमा चाहिँ फेरि पनि पोजिसन लिन सकिन्छ। मैले फेरि पनि भने यसको सेटअप ओभरअल विकली सेटअप एकदमै राम्रो देखेको छ। यसको मिड टर्म टार्गेट भनेको यो 5000 भन्दा माथिको नै यसको मिड टर्म टार्गेट रहेको छ। त्यसैले यो जोनमा चाहिँ तपाईँहरूले चाहिँ उडी उडी किन्ने भन्दा पनि पुल ब्याकमा चाहिँ लो डिमान्ड जोनमा चाहिँ पोजिसनहरू चाहिँ बनाउन सक्नुहुन्छ। यो रह्यो हाइड्रो पावर सेक्टर, एकदमै छुटाउन नहुने one of the best sector for the mid term। र अर्को रहेको छ एउटा इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरको पनि एकदमै सिमिलर सेटअप देखिएको छ। यसको पनि हेर्नुहुन्छ भने यो अल टाइम हाईको नजिक आएर चाहिँ यसले पनि झन्डै 1.5 वर्षदेखि साइडवेज जस्तो बसिरहेको छ। र यो अहिले हेर्नुहुन्छ भने करेन्टली यो लो डिमान्ड जोनमा छ। जबसम्म यो इन्भेस्टमेन्ट सेक्टर यो 108 भन्दा माथि सस्टेन हुँदैन, यसले यो लेभलसम्म केही साइडवेज बस्न सक्छ। तर आत्तिनु पनि केही पनि छैन। मैले फेरि पनि भने यसमा पनि हामीले लो डिमान्ड जोनहरूमा मिड टर्मको लागि एउटा सेटअप र राम्रो रिस्क रिवार्ड भएको स्टकहरूमा हामीले फेरि पनि राम्रो बाई पोजिसन लिएर चाहिँ होल्ड गर्न चाहिँ सक्छौँ। मोमेन्टम आउनुको लागि के हुनु पऱ्यो, एटलिस्ट पनि यो सेक्टरले चाहिँ 108 भन्दा चाहिँ माथि सस्टेन हुनु पऱ्यो। यसको पनि मिड टर्म टार्गेट एकदमै राम्रो रहेको छ, 165 70को भन्दा माथिको चाहिँ मिड टर्म टार्गेट रहेको छ। सो तपाईँले इन्भेस्टमेन्ट सेक्टरलाई पनि एकदमै क्लोजली वाच गर्न सक्नुहुन्छ फर the mid term. र अर्को भनेको commercial banking sector. Commercial banking सेक्टरले अहिले के देखिन्छ, यहाँनिर एउटा डायगोनल यो रेजिस्टेन्सलाई चाहिँ अहिले ब्रेकआउट गरेर अहिले रिटेस्ट जस्तो देख्न सक्छौँ यहाँनिर अहिले पुल ब्याकमा। र अहिले भनेको चाहिँ यो 1400देखि 1440-50 भनेको चाहिँ एउटा राम्रो डिमान्ड जोन नै हो यो कमर्सियल ब्याङ्कको लागि। यसमा स्ट्रङ मोमेन्टम फेरि पनि आउनको लागि 1400 यो 1500 भन्दा माथि सस्टेन हुनु पऱ्यो। जबसम्म 1500 भन्दा माथि यो कमर्सियल ब्याङ्क सस्टेन हुँदैन तबसम्म चाहिँ यो केही साइडवेज बस्न सक्छ अथवा यो लो डिमान्ड जोनहरू टेस्ट हुनसक्छ। तर मिड टर्मको लागि एकदमै राम्रो देखिसकेको छ यो कमर्सियल ब्याङ्किङ सेक्टर। यसमा पनि एकदमै राम्रो र्याली आउन सक्ने पोसिबिलिटी छ। त्यसैले तपाईँले यो कमर्सियल ब्याङ्किङको स्क्रिप्टहरूलाई, कमर्सियल ब्याङ्किङ सेक्टरको स्क्रिप्टहरूलाई पनि, कम्पनीहरूलाई पनि तपाईँले क्लोजली वाच गर्न सक्नुहुन्छ र मिड टर्मको लागि बाई पोजिसन लिन सक्नुहुन्छ। त्यसैले हामीले तिनवटा सेक्टर, एउटा hydro power sector, investment sector र कमर्सियल ब्याङ्किङ सेक्टर एकदमै राम्रो देखिएको छ। सो पुल ब्याकमा लो डिमान्ड जोनहरूमा तपाईँहरूले यसलाई चाहिँ बाई पोजिसनको लागि चाहिँ बाई अपर्च्युनिटीको लागि हेर्न सक्नुहुन्छ। यो रहेको छ नेप्सेको विकली अपडेट र top 3 sectors to watch out for the next rally। Video तपाईँलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट गर्न सक्नुहुन्छ भने कुनै सल्लाह सुझाव तथा फिडब्याक सजेसन छ भने पनि कमेन्ट गर्नुहोला। Thank you so much.